देख सकते हो मेरा इंडिया का फ्रेंड्स दोस्त है ना, इसमें मैं नेपाल में आ गया हूँ। नेपाल का ये जगह जो सुंदर सूरत है, बहुत अच्छा है। आप देख सकते हो, आप घूमने के आ सकते हो नेपाल में। इधर बहुत सुंदर बहुत सूरत जगह है, आप आ सकते हो। मेरा ब्लॉग आप देख सकते हो। ये बहुत सुंदर सुंदर जगह है इधर काठमाडौँ का जगह, इधर आ सकते हो आप। वाह क्या गजब, क्या अच्छा। ए यतातिरको यस्तो खालको अनि बाटोहरू देख्न सक्छौँ, क्या गजब, यस्तो सुन्दर छ यार, यस्तो सुन्दर छ कि पुरै छोडौँ है। नेपालमा विकास भइरहेको छ बिस्तारै बिस्तारै, अनि गरेपछि त हुने रहेछ नि त यार। वाह, नेपाल सरकार सल्युट छ। किन विरोध गर्ने के साथीहरू, हामी नराम्रो कामको चाहिँ विरोध गरौँ, राम्रो कामको चाहिँ हामी प्रशंसा गरौँ यार। अलिकति प्रशंसा गर्न पनि सिकौँ न हामी नेपालीहरू होइन। कति अरूको खेडो मात्रै गर्ने, कति अरूको चाहिँ बदनाम मात्रै गर्ने होइन, अनि कति चाहिँ हामीले त्यो कुराहरूमा चाहिँ सधैँ हामी एकदम गनगन मात्रै गर्ने, अनि तिनी कुराहरू चाहिँ हामीले छोडौँ अनि यी सकारात्मक कुराहरू चाहिँ हेरौँ कि हामीले होइन। हेलो एन्ड नमस्ते नेपाल। इधर देख सकते हो ये नेपाल है, नेपाल का जगह काठमाडौँ। ए दोस्त, आप देख सकते हो इधर जो बाहर का कंट्री है ना, जो विकसित कंट्री वैसे देख रहा था, ये बाहर का कंट्री नहीं है, इधर हमारा नेपाल से नेपाल। ए भ्रष्टाचार गरेका पहिलेका जो भ्रष्टाचारीहरू देख्न सक्छौ तिमीहरूले, गरेपछि त हुने रहेछ नि त बाबा। अनि म यो ठाउँमा आइसकेको थिएँ, अनि यो ठाउँमा आइसकेपछि मैले आफ्नो जो थुक जथाभावी थुक्न पनि मलाई चाहिँ लाज लाग्यो के है। मैले आफ्नो थुक पनि मैले जथाभावी थुक्न चाहिँ मैले सकेन, मेरो मनले मान्दै मानेन यार, किनकि यति सुन्दर छ नि त, यति सफा छ, अनि यो ठाउँमा म कसरी थुकौँ। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. आजको ब्लगमा स्वागत छ। यहाँ सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु। मेरो पछाडिको भ्यू देख्न सक्नुहुन्छ, म चाहिँ काठमाडौँमा आइसकेको छु। अनि यहाँनिर चाहिँ यस्तो खालको चाहिँ यो ठाउँ यस्तो चाहिँ एक्साइटेड अनि यस्तो चाहिँ रमाइलो, यस्तो सुन्दर देखिन्छ कि कुरै छोडौँ। हेर्नुहोस् है, कुनै डेभलप भएको कन्ट्री जस्तै देखेँ कि मैले। अनि यहाँको रोडहरू अनि यहाँको चाहिँ हरेक कुराहरू देखेँ, अनि विकास हुँदै रहेछ, विकास हुँदैछ नेपालमा। वाह। ल आजको बाँकी चाहिँ म यहाँको भ्यूहरू देखाउँछु के कस्तो छ नेपाल। देख सकते हो मेरा इंडिया का फ्रेंड्स दोस्त है ना, इसमें मैं नेपाल में आ गया हूँ। नेपाल का ये जगह जो सुंदर सूरत है, बहुत अच्छा है। आप देख सकते हो, आप घूमने के आ सकते हो नेपाल में। इधर बहुत सुंदर बहुत सूरत जगह है, आप आ सकते हो। मेरा ब्लॉग आप देख सकते हो। ये बहुत सुंदर सुंदर जगह है इधर काठमाडौँ का जगह, इधर आ सकते हो आप। वाह क्या गजब, क्या अच्छा। ए यतातिरको यस्तो खालको अनि बाटोहरू देख्न सक्छौँ, क्या गजब, यस्तो सुन्दर छ यार, यस्तो सुन्दर छ कि पुरै छोडौँ। हेलो एन्ड नमस्ते नेपाल। इधर देख सकते हो ये नेपाल है, नेपाल का जगह काठमाडौँ। ए दोस्त, आप देख सकते हो इधर जो बाहर का कंट्री है ना, जो विकसित कंट्री वैसे देख रहा था, ये बाहर का कंट्री नहीं है, इधर हमारा नेपाल से नेपाल। इधर बहुत अच्छा, बहुत सूरत, बहुत सुंदर है, आप देख सकते हो। ल हामी देख्न सक्छौँ साथीहरू, यो चाहिँ नेपाल हो है। नेपालमा विकास भइरहेको छ बिस्तारै बिस्तारै, अनि गरेपछि त हुने रहेछ नि त यार। वाह, नेपाल सरकार सल्युट छ। अनि जो म यो सडक, यो चाहिँ चक्रपथ हो है, यो काठमाडौँको चक्रपथ। अनि म यहाँ आइसकेको थिएँ विशेष कामले, अनि म यहाँ आइसकेपछि यहाँको रोड, यहाँको चाहिँ यो बाटो देखेँ, यति सुन्दर, यति सुन्दर लाग्यो कि मलाई कतै कुनै विकसित राष्ट्र, बाहिरको कुनै विकसित राष्ट्रमा छु अनि बाहिरको त्यो विकसित राष्ट्रमा आइसकेको छु जस्तो फिल भयो मलाई है।
अनि यहाँनिर हेर्नुहोस्, यो सडक पनि कति फराकिलो, कति सफा सुन्दर देखिन्छ। ए भ्रष्टाचार गरेका पहिलेका जो भ्रष्टाचारीहरू देख्न सक्छौ तिमीहरूले, गरेपछि त हुने रहेछ नि त बाबा। अनि म यो ठाउँमा आइसकेको थिएँ। अनि यो ठाउँमा आइसकेपछि मैले आफ्नो जो थुक जथाभावी थुक्न पनि मलाई चाहिँ लाज लाग्यो के है। मैले आफ्नो थुक पनि मैले जथाभावी थुक्न चाहिँ मैले सकेन, मेरो मनले मान्दै मानेन यार। किनकि यति सुन्दर छ नि त, यति सफा छ, अनि यो ठाउँमा म कसरी थुकौँ? अनि मेरो मनले मान्दै मानेन। अनि मैले नभएर त्यो थुकमा आफै निलिसकेँ। अलिकति भन्दा घिन लाग्न सक्छ, अचम्म लाग्न सक्छ, तर साँच्ची भने यो रेल हो, मैले रेल बोल्दैछु, मैले यो कुनै बनावटी बनाएर बोलेको चाहिँ होइन है साथीहरू। ल वाउ, म 6 महिनापछि नेपालमा यो काठमाडौँमा आइसकेको थिएँ क्या। अनि त्यसपछि यहाँ आइसकेपछि यस्तो खालको चाहिँ सुन्दर यो रोड देखेँ अनि विकास देखेँ, बिस्तारै बिस्तारै हुँदैछ। नआत्तिनुहोस् हामी नेपाली जनता, नआत्तियौँ अनि विरोध नगरौँ, राम्रो कामको लागि हामी सम्मान गरौँ। वाउ, हेर्नुहोस् त, कुनै विदेशको रोड जस्तै देखिन्छ यार। आहा, वाउ, क्या दामी यार। ल साथीहरू, म चाहिँ अहिले काठमाडौँको चक्रपथमा छु होइन। म चाहिँ एउटा विशेष कामले यहाँ आइसकेको थिएँ। अनि यहाँ आउँदा चाहिँ म यताको बाटो देख्दा यस्तो खालको चाहिँ म एक्साइटेड पनि भएँ, खुसी पनि लाग्यो। अनि एकदम मलाई चाहिँ के फिल भयो भने, हुन त म कुनै पनि कन्ट्री गएको छैन, विकसित कन्ट्रीहरूमा म गएको छैन, तर मैले भिडियोहरूमा हेर्थेँ। तर साँच्चीकै म यो ठाउँमा आउँदा चाहिँ आउट कन्ट्रीको त्यो जो विकसित राष्ट्रमा चाहिँ पाइला टेकेको महसुस भयो क्या है साथीहरू। अनि त्यही भएर मैले आज यताको भ्यू देखाउँदैछु, हेर्नुहोस् त। आहा, कति पोइन्ट भ्यू हेर्नु। वाउ, पारि त्यो बादलको घुम्टो ओढेर है, बादलको घुम्टो ओढेको नेपाल, क्या गजब, साँच्चीकै सुन्दर नेपाल हो क्या। देख्न सक्छौँ यहाँनिर चाहिँ pick and drop only bus stop. अनि यहाँनिर यो पहिले जो यो काठमाडौँ सहर होइन यस्तो खालको व्यस्त हुन्थ्यो कि यति बिजी हुन्थ्यो कि पुरै जाम भएर अनि यस्तो हुन्थ्यो। तर अहिले चाहिँ त्यो कुराहरू बिस्तारै बिस्तारै हट्दैछ, बिस्तारै बिस्तारै कम हुँदै गइरहेछ। यति सुन्दर देख्न सक्छौँ। वाह, क्या डेभलप कन्ट्री जस्तै देखेको यार मैले। ओ हेरौँ त, यस्तो पुरै जाम छैन अहिले होइन, उतातिर हल्का हल्का जाम भइरहेछ। अब तिनी कुराहरू पनि बिस्तारै बिस्तारै सल्भ हुँदै जान्छ होला। अनि यतातिर मान्छेहरू हिँड्ने ठाउँ बाटो, अनि यतापट्टि चाहिँ सवारी साधन हिँड्ने होइन। गरेपछि त हुने रहेछ नि त, देशमै केही हुन्छ, विकास भइरहेको छ। वा, किन विरोध गर्ने के साथीहरू, हामी नराम्रो कामको चाहिँ विरोध गरौँ, राम्रो कामको चाहिँ हामी प्रशंसा गरौँ यार। अलिकति प्रशंसा गर्न पनि सिकौँ न हामी नेपालीहरू होइन। कति अरूको खेडो मात्रै गर्ने, कति अरूको चाहिँ बदनाम मात्रै गर्ने होइन, अनि कति चाहिँ हामीले त्यो कुराहरूमा चाहिँ सधैँ हामी एकदम गनगन मात्रै गर्ने, अनि तिनी कुराहरू चाहिँ हामीले छोडौँ अनि यी सकारात्मक कुराहरू चाहिँ हेरौँ कि हामीले होइन। अनि ती सकारात्मक कुराहरू हामीले हेर्न सक्यौँ भने सबै कुरा चाहिँ सम्भव छ कि बिस्तारै बिस्तारै हुन्छ। केही वर्ष बितेकै छैन त। अनि अब यो नयाँ सरकार आएको, तर मैले त्यो भन्दै गर्दा नयाँ सरकारको प्रशंसा मात्रै गरेर म त्यसको झोले बन्न खोजेको चाहिँ होइन है साथीहरू। यो चाहिँ कुरा बुझ्नु कि म कुनै पार्टीको झोले पनि होइन, तर गरेपछि हुने रहेछ। राम्रो नेतृत्व गर्ने व्यक्ति, नेतृत्व गर्ने मानिसहरू, व्यक्तिहरू चाहिँ सत्तामा पुगिसकेपछि हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देख्छौँ हामीले है त। ल, यस्तो सुन्दर छ, वाह क्या गजब यार। अहिले चाहिँ बाहिर तत्लापुर घाम लागिरहेको छ, तर पनि मलाई घामले पोलेको जस्तो महसुस चाहिँ छैन है। म चाहिँ एकदम एक्साइटेड पनि छु, एकदम चाहिँ म खुसी छु। अहिले चाहिँ यो म छाता पनि छैन, मैले छाता चाहिँ यो झोलामा राखिसकेको छु, छाता पनि ओढेको छैन, कुनै पनि छारी लिएको छैन, तर पनि म चाहिँ यस्तो एक्साइटेड छु, यस्तो खुसी छु कि कुरै छोडौँ। मलाई अहिले यो घामले पनि पोलिरहेको छैन अनि घामले पनि मलाई गर्मी भइरहेको छैन, किनकि म यहाँको यो विकास अनि यहाँको चाहिँ यो सुन्दरता, यहाँको हरेक कुराहरूलाई चाहिँ मैले हृदयबाट चाहिँ फिलिङ गरेँ कि वाह क्या गजब, हेर्नुहोस् कुनै जाम छैन, कुनै पनि कुरामा चाहिँ त्यस्तो पहिलेको जस्तो ऊ छैन क्या।